डाक्टर साहब, यसो कानुनी भाषामा भनौँ, कुनै अपराध हुनको लागि आपराधिक मनसाय र आपराधिक कार्य हुनुपर्छ, होइन?
कार्य हुनुपर्छ।
त्यस्तै मेडिकल वर्ल्डमा चाहिँ बदनियत, लापरवाही र उपचारमा हुने जटिलताका यी शब्दहरू प्रयोग भइरहेछन्। खासमा चाहिँ डाक्टरले मनसायपूर्वक मृत्यु हुन्छ अथवा उपचारमा जटिलता हुँदा हुन्छ अथवा कतिपय अवस्थामा लापरवाही भएर भएको भन्ने कुरा पनि देखिन्छ। खासमा चाहिँ यसबारेमा प्रश्न पारिदिनुहोस् न।
ओके, अब यहाँनिर एउटा कुरा के एकदम बेसिक कुरा के बुझौँ भन्दाखेरि डक्टरले मैले मेरो लागे पुगेसम्मको ज्ञान सिप प्रयोग गरेर म बिरामीको उपचारमा समर्पित हुन्छु भनेर उसले आफ्नो करियरको सुरुमै एउटा चाहिँ शपथ खाएको हुन्छ, जसलाई हिपोक्रेटिक ओथ भन्छ। यी शपथहरू मान्छेले आफूले गर्ने हो र ऊ आफू त्यसमा चाहिँ आबद्ध रहनुपर्छ। हामीलाई चाहे त्यो क्रिया भन्नुहोस्, कसम भन्नुहोस्, शपथ भन्नुहोस्, यी कुराहरू बेसिकल्ली मान्छेको स्वनियमको कुराहरू हो। र यहाँनिर अर्को कुरा हुन्छ जस्तो कि बदनियत। कुनै पनि ड्युटीमा रहेको चिकित्सकले अस्पतालमा आउने कुनै पनि बिरामीलाई बदनियत राख्नुपर्ने कारण के हुन्छ? किनकि ओके होला कसैको तपाईँको चाहिँ पारिवारिक झगडा भएर पख्लास त म मेरोमा आइस भने म तँलाई चाहिँ गलत सुई लगाइदिन्छु भनेर त्यो कुराहरू प्रमाणित हुने त अन्य विविध कुराहरू छन्। त्यसका चाहिँ पाटा, सामाजिक सम्बन्धका पाटाहरू, इबीका कुराहरू खोज्ने त अरू नै कानुनहरू आकर्षित हुन सक्लान्। बदनियतको कुरा त्यो भयो। लापरवाहीको कुरा पनि यहाँ थोरै कुरा के भनौँ भन्दाखेरि ओके ल ड्युटीमा रहँदाखेरि कोही चिकित्सकले तपाईँको चाहिँ बिरामी उता सिरियस हुँदाखेरि पनि त मोबाइल चलाएर बस्दाखेरि मानव उसलाई चाहिँ बेलामा रिससिटेट गर्न सकिएन, अथवा चाहिँ चिकित्सकले चाहिँ रक्सी खाएर तपाईँको चाहिँ एउटा चाहिँ बिरामीको उपचार गर्न आयो, अथवा उसले चाहिँ बारम्बार बोलाउँदाखेरि पनि उसले चाहिँ तपाईँको चाहिँ उसलाई ध्यान दिएन,
अथवा एउटा औषधि दिन पर्नेमा अथवा एउटा उपचार गर्नुमा
अर्को औषधि दियो, अर्को औषधि गर्यो। ग्रस लापरवाही, gross negligence is a different thing. तर हामी कहाँ भइरहेका घटनाहरूमा, हुने कुरा चाहिँ उपचारको जटिलता अथवा उपचारको सीमितता, मान्छे मानव कुनै क्रिटिकल टाइममा लिएर आइपुगेको थियो भने हामीले बचाउन नसक्न सकौँला, अथवा मानव उपचार गर्दा गर्दै गर्दा गर्दै पनि मानव ल ओके प्रायः जसो चाहिँ एउटा सामान्य तपाईँलाई केस भन्नु, बच्चा डेलिभरी गराउनुको लागि कुनै चाहिँ गर्भवती महिलालाई अस्पतालमा लिएर आइयो, अपरेसन भयो, होइन, तपाईँको चाहिँ मानव घाउ पाक्यो अरे, अन्त घाउ पाकोस् भनेर त कुनै डक्टरको चाहिँ तपाईँको चाहिँ बदनियत पनि हुँदैन, तपाईँको त्यो लापरवाही पनि गरिएको हुँदैन। हामीले भर्खर सुनिरहेका छौँ हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीको पनि उहाँको चाहिँ अपरेसनको घाउ पाकेर उहाँ अहिले चाहिँ आराममा हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ। त्यहाँ कसैले बदनियत राखेको त होइन, होइन। यी कुराहरू भनेको चाहिँ सेवामा आइपर्ने जटिलताहरू हुन्। तर हामीले प्रत्येक चरणमा तपाईँको बिरामीलाई यस्तो भइरहेको छ, यस्तो भइरहेको छ, हामीले यो गरिरहेका छौँ भनेर भन्नुपर्ने चाहिँ हाम्रो दायित्व हो।
त्यही मैले जोड्न खोजेको, जस्तो कानुनी कुरामा चाहिँ अब कानुन मात्रै नभएर प्रक्रियालाई पनि हेरिन्छ, होइन, ड्यु प्रोसेसलाई पनि हेरिन्छ। त्यस्तै यो चाहिँ लापरवाही भएन, जटिलता आयो भन्ने कुरालाई चाहिँ कतिको फलो गरियो त, उपचारमा चाहिँ गर्नुपर्ने आवश्यकहरू भनेर पनि त हेरिन्छ होला नि त।
हो, डेफिनेटली हामीले समाजलाई बुझाउन नसकेको कुराहरू अथवा समाजले पनि सुन्न नखोजेको कुरा नै यही छ। जस्तो कि अब अस्पतालमा कुनै बिरामीको मृत्यु हुने बित्तिकै अथवा अपेक्षा गरे अनुसारको तपाईँको चाहिँ परिणाम नआउने बित्तिकै अहिलेको समयमा के अरे पत्रिकाका हेडलाइन्सहरूमा चाहिँ डाक्टरको लापरवाहीले बिरामीको मृत्यु, फलानु अस्पताल तनावग्रस्त, होइन, त्यहाँ सिम्पली लापरवाही नभनेर बिरामीको मृत्यु हुँदा फलानु अस्पतालमा तनाव, अनुसन्धान जारी लेखिदिँदाखेरि पनि त एउटा हुन्थ्यो नि त। हामी हाम्रा न्युजहरू सेन्सेसनल बनाउनको लागि उद्धत छौँ। लापरवाही भयो कि भएन भन्ने कुरा त न त्यो पत्रकारले भन्ने कुरा हो, न कुनै चाहिँ तपाईँको त्यहाँ पीडित पक्षले भन्ने कुरा हो। लापरवाही भन्ने कुरामा ड्यु प्रोसेसदेखि लिएर एउटा अप्टिमम लेभल अफ केयर हुनुपर्ने, त्यो एउटा चाहिँ उपचारको सही विधि भयो कि भएन भन्ने कुरा त उपचारमा संलग्न चिकित्सकभन्दा उपल्लो निकाय, उपल्लो विज्ञताको मान्छेहरूले भन्ने होला नि त,
अथवा नियामक निकाय अथवा यसलाई चाहिँ निर्णय गर्ने एउटा चाहिँ अदालत अथवा सम्बन्धित निकाय, आधिकारिक संस्थाले
भन्नुपर्ने।